यो महानायक कुरामा मबाट गल्ती भयो, म उहाँसँग माफी माग्न चाहन्छु भनेर मैले ट्रेलर लन्चमा भनेको थिएँ। हिजोको हाम्रो भेटघाटमा त्यो चिज त उहाँले सुनिसक्नु भएको थियो, मैले उ गरेँ भने त्यही भएर उहाँले पनि हामी बसौँ न त भन्ने कुरा भएको थियो राजेशजी र मेरो। त्यो अनुसार हिजो जे चिजहरू कति आवेशमा आयो होला, कति जानेर आयो होला, कति नजानेर आयो होला। अब
कृपया सबैले ताली बजाइदिनु होला। आजको यस भव्य र सभ्य समारोहमा नेपाली क्षेत्रका युग नायक शिव श्रेष्ठज्यू, आजका प्रमुख अतिथि विशेष अतिथि मेघमणि चौधरीज्यू, ऋषि अमला दाई, त्यसै गरेर पत्रकार महासंघका वरिष्ठ उपाध्यक्षज्यू र सभापतिबाट आजको यो।
साथी दाजु स्वागत छ हजुरलाई।
धन्यवाद।
हिजोको फोटो एकदम तहल्का भएर सामान सुन्दरमा राजेश दाईसँग के कुरो भन्नु?
ए त्यो कुरा के भने हिजो हाम्रो यहीँ नै एउटा भेटघाट थियो।
हजुर,
कति चिजहरू आवेशमा आएको थियो होला, कति चिजहरू कति चिज केमा आएको थियो होला होइन। पछि आएर म आफैले बुझ्दाखेरि चाहिँ केही गलत भयो होला, केही आवेशमा भयो होला। त्यो अनुसार चाहिँ मैले अनि अस्ति मेरो ट्रेलर लन्चको प्रोग्राममा राजेशजीलाई नै समर्पित गरेर मैले हाम्रो प्रोग्राम राखेको थिएँ होइन। त्यो अनुसार अनि त्यसपछि एकचोटि उहाँसँग भेटेपछि यो भेटघाट गरेर एउटा विवाद टुङ्गेकै राम्रो हो भनेर चाहिँ त्यो चिजले गर्दा हाम्रो प्रकाश सुवेदीजीको नेतृत्वमा हाम्रो यसो भेटघाट कार्यक्रम भएको थियो। त्यसबाट चाहिँ एउटा जस दुईजनामा एउटा 17 17वटा फिल्म हामी सँगै काम गरेका थियौँ। त्यो 17वटा काम गर्दाखेरि यसलाई किन मनमुटाव गरेर तितोमा लाने भने हामी दुईजना मिलेर चाहिँ एउटा राम्रो मेलमिलाप भएर हाम्रो छुट्टिने काम चाहिँ भएको छ राजेशजी र मेरो।
इन्टरभ्यूसँगै गरिएको हो कि होइन? खास के हो?
इन्टरभ्यू होइन, इन्टरभ्यू प्रोग्राम उहाँको मात्रै थियो र मलाई चाहिँ एकचोटि बसेर उसमा आउनु किन जहिले पनि एउटा फिल्म लाइनमा हामीले के गर्यौँ भनेर देखाउनु पर्ने ठाउँमा किन यो चिजलाई ल्याउने भन्ने कुरा भएको थियो। अनि त्यसपछि आएर हामी दुईजना बसेर लगभग 1.5-2 घन्टा हामी राजेशजी र म बस्यौँ।
हजुरले चाहिँ माफी माग्नु भयो अरे भन्ने कुरा थियो, खास माफी नै भन्ने शब्द युज गर्नुभयो अरे।
यस्तो माफी नै मैले चाहिँ अस्ति प्रोग्राममै मैले प्रत्यक्ष रूपमा मेरो ट्रेलर लन्चमै हाम्रो डाँडा बर्बियलको ट्रेलर लन्चमा मैले चाहिँ यो महानायक कुरामा मबाट गल्ती भयो, म उहाँसँग माफी माग्न चाहन्छु भनेर मैले ट्रेलर लन्चमा भनेको थिएँ। हिजोको हाम्रो भेटघाटमा त्यो चिज त उहाँले सुनिसक्नु भएको थियो, मैले उ गरेँ भने त्यही भएर उहाँले पनि हामी बसौँ न त भन्ने कुरा भएको थियो राजेशजी र मेरो। त्यो अनुसार हिजो जे चिजहरू कति आवेशमा आयो होला, कति जानेर आयो होला, कति नजानेर आयो होला, अब यसलाई चाहिँ हामी एउटा राम्रोसित जाउँ भनेर एउटा टुङ्ग्याउने काम चाहिँ हाम्रो
राजेश
राजेश दाईको कुरा
चाहिँ
दाइले के भन्नुभयो दाइ तपाईँसँग भेटमा कुराकानी के भन्नुभयो?
चाहिँ के हो?
राजेशजीको भनाइअनुसार अब उहाँको भनाइअनुसार उहाँले भन्नुभयो तपाईँ फिल्म लाइनमा लागेको कति भयो भन्नुभयो मलाई। मैले चाहिँ म 25 वर्षदेखि गरिरहेको छु, उहाँको 31 वर्ष पुगेको रहेछ। र हामी 25 वर्ष र 31 वर्ष काम गरिसकेपछि यो चिजलाई किन कुरा लम्ब्याउने त? यो चिजलाई गरेर हामीले यो महानायक सुपरस्टारको केसलाई भन्दा नि हामीले के गर्यौँ भनेर भोलि दर्शकलाई भन्दा त्यो पो राम्रो त उहाँको भनाइ। किनभने यो चिज त पछि भविष्य धेरैसम्म रहिरहन्छ, हामीले गरेका चिजहरू गरौँ न भन्ने कुरा भएपछि हामी त्यसरी जाउँ भनेर एउटा टुङ्ग्यायौँ। हामीले के गऱ्यौँ भन्नेमा लागौँ, यो विवादमा नगर्दा राम्रो भनेर उहाँले भन्नुभयो। उहाँले जस हामी 1.5-2 घन्टा बस्दाखेरि उहाँले जति चिजहरू मसँग कुरा भयो, मसँग भन्नुभयो, मैले पनि केही कुराहरू राखेँ। त्यो चिज गर्दाखेरि जे सही काम भयो र हामीले अहिलेको विवादमा के कसो भन्दा पनि हामीले के गऱ्यौँ भनेर जाँदा चाहिँ अझै राम्रो होला भन्नेमा चाहिँ हामी टुङ्गिएका छौँ।
भनेपछि राजेश दाइ चाहिँ यो महानायक विवाद अगाडि बढोस् भन्ने चाहनामा उहाँ त्यो मुडमा हुनु दाइको सोच त्यो छैन।
त्यो छैन उहाँको चाहिँ यो विवाद होस्, यो ऊ होस्, यो के होस्, यो भन्ने विवाद छैन। उहाँ राजेशजीको सोच चाहिँ के छ भन्दा के विवाद भन्दा नि हामी अब कसरी अगाडि बढ्ने यसमा चाहिँ जाउँ भन्ने चाहिँ उहाँको त्यो सोच रह्यो।
अबदेखि अब तपाईँको तर्फबाट यो विवाद निस्किन्छ कुनै प्रोग्राममा?
अब मेरो तर्फबाट यो कुरा मैले त अस्ति भनिसकेँ, मेरो ट्रेलर लन्चमै भनिसकेँ कि मबाट अब यो कुरा निक्लिँदैन भनेर त्यही बेलै भनिसकेको थिएँ भने अब निक्लिने कुरै भएन। एउटा राम्रो वातावरण किन राजेशजीको हिजो कुरा भयो, राजेशजीको करियरमा नि म जतिको फिल्म उहाँले धेरै एउटैसँग गर्नु भएको रहेनछ र मैले पनि उहाँ जतिको काम गरेर रहन्छ भने यो चिजलाई हामी राम्रोसित जाउँ न भन्ने चाहिँ कुरा भयो हाम्रो चाहिँ।
अब कुनै पनि प्रोग्राममा शोभित बस्नेतले भुवन केसी अथवा शिव श्रेष्ठ राजेश महतलाई कुन तरिकाले सम्बोधन गरेर बोलाउनुहुन्छ?
मैले जहिले पनि बोलाउनु, मैले अस्ति पनि भनेको छु, शिव श्रेष्ठलाई त म जहिले पनि एक्सन किङ भनेर बोलाएको छु।
मैले एकछिन डिस्टर्ब गरेँ।
भुवन केसीलाई मैले जहिले पनि सुपरस्टार भनेर मैले
सर, यता ओपन एरियामा गएर कुरा
भन्ने मैले अस्ति भनेको छु भने अहिले आएर चाहिँ म राजेशजीलाई महानायक भन्छु, म भुवन केसीलाई सुपरस्टार भन्छु, शिव श्रेष्ठ एक्सन किङ भनेर मैले जहिले पनि भनेको छु। यही हिसाबमा अस्ति मैले माफी मागेर टेलर लन्चमा भनिसकेको छु भने यही अनुसारले यो सोभित्र
राय दाईसँग भेट गर न, भेट हुँदैन तपाईँ माफी माग्नुभयो।
रायसीबाट त्यहाँ चाहिँ माफीको कुरा आएन, त्यो त अस्ति आइसकेको थियो होइन, जे मैले भइसकेको थियो, जस यहाँ चाहिँ राम्रो कुरा हो।
Thank you sir.
हस्, thank
एकछिन धेरै अगाडि नआउन। भयो? अलि पछाडि, अलि पछाडि आउनु पर्छ। अलि पछाडि। एकछिन ल। ओके, अब खिच भाइ, फोटो पनि खिच भाइ।
र म अतिथिको आसन ग्रहण गरिदिनु हुन म मोरल्यान्ड ग्रुप अफ कम्पनीजका अध्यक्ष श्री दिनेश दर्शन नारायणज्यूलाई म यो अगाडिको रोमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आमन्त्रण गर्न चाहन्छु, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। उहाँको विषयमा मैले धेरै।